आज जनतामा निहित सार्वभौम सत्ता, गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय, समावेशी शासन प्रणाली र अग्रगामी परिवर्तन सहितको नेपालको संविधान नेपाली जनताका प्रतिनिधिबाट निर्माण भई कार्यान्वयनमा आइसकेको छ। तीनवटै तहको निर्वाचन सम्पन्न भई प्रत्येक तहका सरकार गठनको चरणमा हामी प्रवेश गरेका छौँ। नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनैतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ। दशकौंदेखिका राज्यका केन्द्रीकृत संरचनाहरूलाई सङ्घीयताको ढाँचामा 7 प्रदेश 753 स्थानीय तह सहितको शासकीय पद्धतिमा ढाल्ने कार्य अगाडि बढेको छ। तीनवटै तहका सरकारहरूले आफ्ना अधिकारका सीमा र सम्बन्धमा रही समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भइसकेको छ। सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्ने ऐतिहासिक अवसर प्रारम्भ भएको छ।